श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, हामी प्रत्येक दिन यहाँहरूको सामु हिन्दू टिभी मार्फत श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइरहेका छौँ र आज पनि यहाँहरूको सामु स्वस्थानी व्रत कथाको 15औं अध्यायको कथा लिएर उपस्थित भएको छु। अब यहाँले आनन्दपूर्वक देवादिदेव महादेव नीलकण्ठ भोलेनाथ, देवताको पनि देवता कल्याणकारी शिवजी, ओम नमः शिवाय, शिवजीको मन्त्रलाई स्मरण जप गर्दै अब 15औं अध्याय कथालाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलले मूर्ति बनाई द्वारमुनिको ढोकाको छेउमा राखेकी थिए। त्यहाँ पनि महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरे, क्रोधले शिरछेदन गरी भित्र जानुभयो। तब पार्वतीले महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरे। महादेवले त्यसको शिरछेदन गरी आए।
भनी पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र अभावले अब पार्वती शोक गर्न लागिन्। त्यो देखि महादेवले, हे पार्वती, मैले त्यो केही चाल पाइनँ र त्यसो गरेँ, अब पक्कै जियाइदिन्छु भनेको बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ। आज्ञा दिएपछि चन्द्रबाण पनि दिनु। गणहरूले हवस् भनी चारै दिशा हेर्दै हेर्दै जाँदा धेरै बेर पछि त्यहाँ एउटा हात्ती फेला पर्यो। श्री महादेवको आज्ञाले चन्द्रबाण प्रहार गरी चन्द्रबाण गएर हात्तीको तिघ्रामा लागि गइकन चन्द्रबाण गई अब हात्तीको शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अल्पो भएको हात्तीको शिरलाई महादेवको अगाडि राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडे। अब त्यहाँपछि पछाडि त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भएर बसे। त्यहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुलिभित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसारमा कसो गरी रक्षा होला? तसर्थ तिमी गई वाराणसी गइकन तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई तार छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गए। त्यस्ता तरसँग आएको भिक्षुकको रूप अग्निलाई देखि महादेव क्रुद्ध भई भस्म गर्न लागे। जब जगत माता पार्वतीलाई अति करुणा भई भन्न लाग्ने, स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस्। तब महादेवले हातमा आफ्नो वीर्य लिई लौ भिक्षाला भनी दिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको झाडीमा उक्ली आएछन्। त्यो वीर्य आगो बल्दो झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बालिरहेछ, ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेन। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य ओकली आकाशमा गई षड्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षड् वक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान देऊला। त्यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त सुनाए। अब कसो गरौँ त यस्तो भयो। अनि त्यहाँपछि म यस्तो ठुलो छु, पेट ठुलो छ, लामो सोड छ, हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसोले भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा तीनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवताहरू पनि हजुर नै हो भनी तीन पटक परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका पनि यिनै हुन्। यति गर्नाले तिमीलाई वरदान होला। यति मुसाले भनेको सुनि गणेशले भलो भन्यो भनी महादेव पार्वतीलाई र गङ्गालाई तीनजना बसेको ठाउँमा गई परिक्रमा गरी अञ्जली बाँधी भन्न लागे, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता भनेको पनि हजुर, सम्पूर्ण तीर्थ भनेको पनि हजुर, सम्पूर्ण नदी भनेको पनि हजुर भनी तीन बार परिक्रमा गरे। तब महादेव खुसी भए भने, गणेश तिमी धन्य रहेछौ, वरदान देऊ। तब स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिलो तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। त्यसै कारणले अहिले पनि हामी यज्ञ यज्ञादि गर्दा, पूजा र सम्पूर्ण कर्मकाण्ड पद्धति आदि गर्दा सबभन्दा पहिलो गणेशजीको पूजा गर्छौँ। गणेशजीलाई दुबो चढाएर पूजा गर्छौँ। भनेको छ शास्त्रमा दुबो बिनाको गणेशको पूजा निष्फल हुन्छ, बेलपत्र बिनाको शिवजीको पूजा निष्फल हुन्छ, तिल तुलसी बिनाको नारायणको पूजा विष्णुको पूजा निष्फल हुन्छ, रातो सिन्दुर रातो वस्त्र बिनाको देवीको पूजा निष्फल हुन्छ। त्यही भएर हामी पनि अहिले के गर्छौँ भन्दाखेरिमा पहिलो पूजा गणेशको गर्छौँ, गणेशको आराधना गर्छौँ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। यसरी हामी पनि गणेशको आराधना गर्छौँ। त्यही भएर शिवजीले भन्नुभयो, हे गणेश, सम्पूर्ण कार्यमा तिम्रो पूजा नगरी कार्य सिद्धि हुँदैन र पहिलो पूजा तिम्रो होस् भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भन्ने, ईश्वर गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र किन आइपुगेनन् कुमार? यति गङ्गाले भनेको वचन सुनि शिव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हौस् भनी विधिपूर्वक श्री स्वस्थानीको व्रत बसिन्। व्रत बसिसकेपछि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मध्याह्न कालमा शिवजीको पूजा गरिकन व्रत बसिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत रोटी, 108, 108 पान, 108 टुक्रा सुपारी, 108 जाइका फुल, धूप दीप नैवेद्य आदि तयारी गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा सकेर अर्घ्य दिई स्तुति गर्दै प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्कै आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, स्कन्द कुमार तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावतीसम्म लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, सबै वृत्तान्त आज्ञा हो। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिएको देखि तपस्या गर्नको अति मनसुख हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले भने, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रवाह नाम गरेको तीर्थका सिरानमा हिमालय पर्वत छन्, त्यहाँ गई ब्रह्मको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यहाँबाट तपस्या गर्न हिमालय पर्वत गई महाकष्ट गरी 1000 वर्ष ब्रह्मको तपस्या गर्यो। ब्रह्म प्रसन्न भए, हे तारकासुर, तेरो तपस्याबाट म सन्तोष भई वरदान माग। तारकासुरले ब्रह्मलाई साष्टाङ्ग दण्ड गरी भन्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नानी प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। ब्रह्मास्त्रसम्म पाए। तब ब्रह्म अन्तर्ध्यान भए, तारकासुर दैत्य बलवान भयो। अनि त्यहाँपछि कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रास्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो। दैत्य गुरु शुक्राचार्य, हे गुरु, देवताले हाम्रा सेना दैत्य धेरै नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। तारकासुरले यति बिन्ती गरिसकेपछि शुक्राचार्य आई सञ्जीवनी विद्या पढी, त्यहाँ पनि पानी छरिदिएर मरेका सकल दैत्यहरूलाई बिउताइदिए। फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहले अब मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाए र देखिसकेपछि इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर तपस्या गरे। दुवैतर्फका धेरै नाश भए। दैत्यहरूलाई तुरुन्त मर्नासाथ शुक्राचार्यले बचाइदिए। देवता मरेको मरे भइसके। देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँबाट भागे। आफ्ना गुरु बृहस्पतिको ऋषिको छेउ गई वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुनि देवगुरु बृहस्पतिले भने, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्ट तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैन भनी वरदान दिएका छन्। तसर्थ तिमीहरूले महादेवको शरणमा जाऊ तिमीहरू भन्दा त्यहाँबाट देवताहरू कहाँ गएछन् भन्दाखेरिमा मर्त्यमण्डल भ्रमण गर्दै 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 मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। यस्तै मुनि त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेको देवताका राजा इन्द्रले धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दियो, धेरै काल भयो, अब त्यसको संहार कसरी गरी अमरावती पाउने हो? श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिन्छन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवताहरू महादेव छेउ गए, भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै समय भयो, त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोला। यति इन्द्रादि देवताको वचन सुनि शम्भु भनेको भोलेनाथ आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुलाई युद्ध गर्न जाऊ, म पनि आउँछु। यति महादेवको वचन सुनि इन्द्रले हस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रमथगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जानको निमित्त पिनाक धनु प्रदान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसा छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गर्यो। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउनेछु भनी गई प्रस्थान गरिरहेका पिनाक र धनुको ताँदो काटिदिए। त्योदेखि इन्द्रादि देवतालाई विघ्न भयो। यो प्रस्थान भएको भन्न लागे, तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटाए। त्योदेखि कुमार क्रोधित भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्न लाग्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु बाणसम्म खैँची तारकासुरको गइकन शिरमा ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन गर्नुभयो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमा समाति लिनुभयो। गिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाए। कैलाश पर्वतमा गए। इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँको कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भई अमरावती जाँदो हुँ। यति बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवता साथमा लिई अमरावती गई आनन्दले राज्य गरे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थनी परमेश्वर्या व्रत कथायां तारकासुर दैत्य वध नाम पञ्चदशोऽध्याय। हरे नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्नो वा न सिद्धतु स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।